धेरै धेरै धन्यवाद हाम्रो चोबार मण्डलीको युवाहरूलाई। यसरी नै परमेश्वरको महिमा गर्दै जाउन्। आउनेवाला दिनहरूमा तपाईँहरूको युवा झुन्ड अझै सक्रिय परमेश्वरको निम्ति बढ्दै जाउन्। परमेश्वरले युवा झुन्डलाई धेरै आशिष दिउन्। विशेष गरी अब हामी हाम्रो सेवकाईको एकदम मध्यभागमा हामी आइपुगेका छौँ। हामी योपालि हाम्रो वचन वक्ताज्यूलाई, निवर्तमान अगुवाज्यूलाई हामी धेरै समय दिन गइरहेका छौँ। हामी सबैजना आफ्नो आफ्नो घरमा छौँ। हामी पछि ढिलो हुन्छ, गाडी भेट्दैन भन्ने पनि छैनौँ। हामी आफ्नो आफ्नै घरमै छौँ। हाम्रो निवर्तमान अगुवाज्यूले लामो समय लिएर मिठो वचन हामीलाई दिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। उहाँहरूलाई धेरै टाइम दिएका छौँ। हुन्छ, अब हामी हाम्रो आत्मिक खुराकको निम्ति हाम्रो निवर्तमान अगुवा श्रीमान आर.के. भानलाल सोयाज्यूलाई यो घडी म समय दिँदछु।
सुन्नुहुँदैछ मेरो स्वर? धन्यवाद। समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। फेरि पनि परमेश्वरलाई धन्यवाद नदिई हामी सक्दैनौँ। उहाँको कृपा, उहाँको दयाद्वारा चाहिँ हामीले आजसम्म उहाँको नजिक आउन पाइरहेका छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि म जस्तोलाई पनि प्रभुले आफ्नो मण्डलीको एउटा सेवक हुनको निम्ति अनुग्रह गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि क्षेत्रको अगुवाहरूको निगाह दया पनि म माथि परेको छ। यो क्षेत्रको अध्यक्षको सेवकाई मौका दिनुभएको छ। अनि त्यो सेवकाईको मौका प्रभुले दिनुभएको सेवकाई अहिले एक वर्ष भन्नाले 8 महिनाभित्र चाहिँ सेप्टेम्बरदेखि चाहिँ हामी क्षेत्र सम्मेलन गरेको थियौँ। अनि अहिलेसम्म प्रभुले अगुवाई गर्नुभयो। 8 महिनाभित्र चाहिँ विभिन्न सेवकाईहरूमा हाम्रो क्षेत्रलाई प्रभुले अगुवाई गर्नुभएको छ। अघि सचिवले भन्नुभएको छ अगुवापन तालिम अनि पोस्टर अनि चित्रहरूको सम्बन्धमा, क्रुसको सम्बन्धमा शिक्षाहरू पनि पाइयो। अनि त्यस्तै प्रकारले भेटीदान मेरो कर्तव्य मेरो दायित्व अभियान भन्ने पनि हामीले क्षेत्रमा गरिसक्यौँ। ती सम्पूर्ण कुरामा प्रत्येकलाई धन्यवाद फेरि पनि दिन चाहन्छु। अनि हाम्रो हरेक सेवकाईमा, हाम्रो साझेदारमा मेरो सहकर्मीहरूले साथ दिनुभएको छ। नियुक्त हुनुभएकाहरूले नै नभनिकन प्रभुको महिमाको निम्ति आफ्नो सेवकाई पुरा गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै क्षेत्रभित्र 3 जनाको दुःख लाग्दो कुरा प्रभुमा सोध्नु पनि भएको छ। त्यसमा तपाईँहरूको शोकित परिवारको साथमा हामी छौँ। तपाईँहरूको दुःखमा हामी पनि सहभागी छौँ। एकदम दुःख लाग्छ, तपाईँहरूको दुःखमा हामी पनि सहभागी छौँ। तपाईँहरूको निम्ति धेरै नै प्रार्थना गर्दै आएको छौँ। अनि तपाईँहरूले फेरि पनि तपाईँहरूलाई सान्त्वना दिनुहुनेछ। अनि क्षेत्रमा खुसीको कुरा भन्ने चाहिँ 25 जना नयाँ आत्माले हामीलाई थप्नु भएको छ, प्रभुले ल्याउनु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि त्यसरी नै हाम्रो क्षेत्रमा विभिन्न कुराहरू यो 8 महिनाभित्र चाहिँ भएको छ। धेरै आशिषको कुराहरू अनि साथै दुःखको कुराहरू पनि छ। अनि प्रभुको राज्य पनि 25 जनाले बढेको हामी अनुभव गर्न पाएको छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। हामी अहिले पनि अध्यक्षले भन्नुभएको छ, बाध्यताले चाहेर होइन, बाध्यताले अनलाइनमै हामी सङ्गति गरिरहेका छौँ। यो दुःख लाग्दो कुरा छ, तर पनि विकल्प परमेश्वरले दिनुभएको हो। यसद्वारा चाहिँ परमेश्वरको वचनहरू अहिले पनि हामी सुन्दैछौँ। यदि लाइन गएर समस्या भयो भनेदेखि म फेरि डाटा तानेर फोनबाट म फेरि जोडिन कोसिस गर्नेछु। धैर्य गरिदिनुहोस्। बोल्दा बोल्दै लाइन जाने गरेको छ। बिहान पनि निकै बेर लाइन गएको थियो, फोनदेखि जोइन गरेको थिएँ। त्यसरी नै 3 दिनभित्रै दाता तान्नुपर्ने, बिचबिचमा दाता तान्नुपर्ने अवस्था पनि भइरहेको थियो। अनि वचनको समयमा त्यस्तो बाधा आयो भनेदेखि धैर्य गरिदिनुहोस्, म फेरि पनि चाँडै नै जोइन गर्न कोसिस गर्नेछु। हुन्छ, हामी परमेश्वरको वचन सुन्नेछौँ, परमेश्वरको वचनतिर लाग्नेछौँ। फिलिपी 3 अध्याय, फिलिपी 3 अध्याय 12 पददेखि 16 पदसम्म, फिलिपी 3 को 12 देखि 16 पदसम्म हामी परमेश्वरको वचन सुन्नेछौँ, पढ्नेछौँ। लक्ष्यतिर अघि बढ्नु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिरमा जोडसँग अघि बढ्दछु। परमेश्वरको निम्ति निशानातिरमा जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिलो भइबसौँ। परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिरमा जोडसँग अघि बढ्दछु, जोडसँग अघि बढ्दछु। परमेश्वरले आफ्नो वचनमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामी आशिषको लागि प्रार्थना गरौँ। दयालु परमेश्वर, हाम्रो स्वर्गीय पिता, हालेलुया, तपाईँको पवित्र नामलाई उचाल्दछौँ, तपाईँको स्तुति प्रशंसा गर्दछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ। अनि यस समयमा हाम्रो क्षेत्र सम्मेलनको अन्तिम चरणमा तपाईँको जीवित वचनमा प्रभु फेरि पनि तपाईँको नजिकमा हामी आएको छौँ। हामीसँग प्रभु तपाईँ रहनु भएको छ। तपाईँको जीवित अनि क्रियाशील वचनले हामी प्रत्येकलाई फेरि पनि छुनुहोस्। अनि प्रभु तपाईँको वचन दुई धारे तरवारभन्दा पनि धारिलो हुन्छ। त्यस प्रभु तपाईँको जीवित वचन, क्रियाशील वचनले आवश्यकता अनुसार, चाहिने अनुसार हामी प्रत्येकलाई छोइकन छेड्नुहोस् अनि प्रत्येकलाई आशिष गर्नुहोस्, ताकि हामी प्रभु जसरी तपाईँको दासले भन्नुभएको अनुसार तपाईँको महिमाको निम्ति, तपाईँमा भएको पुरस्कार पाउनको निम्ति जोडसँग हामी अगाडि बढ्नको निम्ति सहायता गर्नुहोस्। यस वचनले हामीलाई अगुवाई गर्नुहोस्। प्रभु हामीलाई आशिष दिनुहोस्। शैतानको बाधा विघ्नलाई येशूको नाममा इन्कार गर्दै अनि बोल्ने सुन्ने प्रत्येकलाई एकै प्रकारले आशिष गर्नुहोस् भन्दै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हाम्रो सम्मेलन अघि ब्यानरमा पनि हामी देखिरहेका छौँ, हाम्रो अगुवाजनहरूले पनि भनिराख्नु भएको छ, 20औं क्षेत्र सम्मेलन भएको छ। अनि 20 वर्ष चाहिँ कमसेकम 20 वर्ष चाहिँ हामी पुगिसकेका छौँ भन्दा हुन्छ। मानिस हो भने 20 वर्ष लाग्दा आजभोलिको हो भने एसएलसी सकेर डिप्लोमा अथवा कोही त ब्याचलर पढ्दै गरेको हुन्छ। अनि 20 वर्ष पुग्दा त हामी प्रौढपनतिर लागेको हुन्छौँ। हाम्रो शरीर, हाम्रो अङ्गहरू पनि त्यस्तैको निम्ति तयार भइरहेको, परिवर्तन भइरहेको हामी देख्दछौँ। अनि भविष्यमा के गर्ने, कसरी आफ्नो जीविका चलाउने भनेर सोच भन्ने चाहिँ हल्का चाहिँ यो 20 वर्षमा चाहिँ आउन थालेको हुन्छ। अनि अङ्ग्रेजीमा चाहिँ भन्छ टिनेज भन्छ है, 19 सम्म चाहिँ टिनेज भन्छ। अनि त्यो काटेपछि 20 वर्ष लागेपछि त्यो टिनेज काटेको अनि प्रौढपनतिर लागेको, जवान सालमा चाहिँ जवान उमेरमा चाहिँ लागेको भनिन्छ। त्यसकारण तन्देरीको उमेर चाहिँ काटेको उमेर भनिन्छ 20 चाहिँ है। त्यसैले यस समयमा हाम्रो वचनको शीर्षकको लागि पनि म जोडसँग अघि बढ्नु भन्ने चाहिँ म राख्न चाहन्छु, किनकि हामी 20 वर्ष देखेको प्रौढपनमा लागेको क्षेत्र अथवा मण्डलीहरू भएको हुनाले कुनै मण्डलीले त 20 मात्र नभएर 25औं तिर चाहिँ पुग्न लाग्नु भएको छ हाम्रो क्षेत्रभित्र। त्यसकारण जोडसँग अघि बढ्नु भन्ने चाहिँ आजको हाम्रो यस विदाई वचनको निम्ति म चुन्न चाहन्छु।
अनि सुनेको अनुसार हाम्रो क्षेत्र चाहिँ तनेरी उमेर काटेर प्रौढपनमा लाग्ने उमेरमा भएको छौँ। त्यसकारण यही विषय चाहिँ अध्ययन गर्न मन लागेर म चुनेको हो। अनि हामीले पढेको यो खण्डमा प्रेरित पावल आफू कमजोर हुँदा हुँदै है जोरसँग अघि बढ्न खोज्नु भएको हामी देख्दछौँ। आफै सिद्ध भएको छैन, परिपक्व भएको छैन, तर मेरो निम्ति राखिएको लक्ष्यतिर जोरसँग बढ्दैछु भनी आफ्नो जीवन गवाई उहाँले दिनुभएको हामी पाउँदछौँ। ख्रीष्टले जुन कुराको निम्ति मलाई बोलाउनु भयो, पक्रनु भयो, त्यसको निम्ति आफ्नो कमजोरीलाई छोड्दै, पछाडिका कुरालाई छोड्दै लक्ष्यतिर म लम्कदैछु भनेर उहाँले जोड्नुभयो। स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति जोरसँग अघि बढ्दैछु भनेर उहाँले भन्नुभएको हामी पाउँदछौँ। उहाँले हामीलाई पनि त्यसै बढ्नको निम्ति प्रत्येक विश्वासी पाठक प्रत्येकलाई चाहिँ आफै चाहिँ त्यसरी जोरसँग बढ्नको निम्ति उहाँले चाहनु भएको पनि यस वचन, यस सन्देशदेखि चाहिँ हामी पाउँदछौँ। अनि परिपक्व हुनेहरू, बढ्दै गरेकाहरू चाहिँ यस्तै मन भएर बढ्ने मन इच्छा अथवा बढ्ने मन अथवा इच्छा भएर प्रभुको कुरातिर ध्यान लगाउन आग्रह गर्नुभएको वचन पनि हो। अनि जुन जुन कुरा हामीले सिक्यौँ त्यो चाहिँ छोड्दै, बिर्सिँदै, त्याग्दै होइन, त्यसमा दोहोरो भएर अरूलाई पनि सिकाउँदै अरू पुस्तामा त्यो सन्देश, त्यो परिपक्वपन चाहिँ सार्दै, त्यो मेसेज चाहिँ दिँदै, त्यो शिक्षा चाहिँ पुर्याउँदै हामी अगाडि बढ्नुपर्ने हामी देख्दछौँ। त्यसरी हामीले पनि प्रभुमा पाइने पुरस्कारको निम्ति जोडसँग अघि बढ्न केही कुराहरू अध्ययन गर्नको निम्ति मैले ल्याएको हो। हामी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीको रूपमा, क्षेत्रको रूपमा, प्रेसबिटरीको रूपमा बढ्नको लागि महत्त्वपूर्ण बुँदाहरूमा मैले यो वचन विभाजन गरेको हो। तीन बुँदामा हामी हेर्नेछौँ। पहिलो बुँदामा जोडसँग बढ्न सुसमाचारले मुख्य स्थान पाउनुपर्छ भनेर राखेको छु है। जोडसँग बढ्न सुसमाचारले मुख्य स्थान पाउनु पर्दछ। विश्वासी मण्डली रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा बढ्नको निम्ति चाहिँ सुसमाचार, प्रभु येशू ख्रीष्टको सुसमाचारले मुख्य स्थान हाम्रो जीवनमा, हाम्रो मण्डलीमा लिनुपर्छ भन्ने चाहिँ मैले राखेको हो। प्रभु येशूको सुसमाचार अर्थात् प्रभु येशू महान परमेश्वरको पुत्र भएर पनि हामी मानिस जस्तै मानिसको रूप लिएर चाहिँ हाम्रो पापको बन्धनबाट छुटकारा गर्न जन्म लिनुभएको सुसमाचार। उहाँले सबै मानिसको पाप क्षमा हुन आफ्नो प्राण बलिदान गर्नुभएको र हाम्रो अनन्त जीवनको निम्ति तेस्रो दिनमा जीवित हुनुभएको सुसमाचार मण्डलीमा मुख्य स्थानमा हुनु परेको छ। हामी 20 वर्षमा पुग्दाखेरि त्योभन्दा अझै अगाडि छ, अझै बढ्नको निम्ति, प्रौढपनमा, परिपक्वपनमा बढ्नको निम्ति 20 वर्षको उमेरले अगाडि धेरै कुराहरू छ। त्यस्तै प्रकारले हामी पनि प्रौढपनमा, परिपक्वपनतिर चाहिँ हामी लाग्दैछौँ। त्यसको निम्ति चाहिँ हाम्रो निम्ति सुसमाचार, प्रभुको सुसमाचार हामीलाई खाँचो छ। पावल चाहिँ यही कुरामा निश्चित हुनुभयो, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो भनेर भन्नुभयो है। ख्रीष्टले उहाँलाई उद्धार पाउन र त्यही उद्धारको सुसमाचार फैलाउनको निम्ति पक्रनु भयो। पावल त एकदम विद्वान है, विशेष व्यक्ति हो, अनि फरिसी पनि है, पढेको, धर्मगुरु हुनको निम्ति पढेका पण्डित जस्तो एकदम दक्ष मास्टर अथवा डक्टरेट डिग्री पाएको जस्तो। अनि हिब्रू भाषा, अनि ग्रिक भाषा, अनि यहुदीको बिचमा पनि आफै यहुदी भएकोले राम्रोसँग घुलमिल गर्न सक्ने, अनि ग्रिक नागरिक भएको हुनाले ग्रिकका मानिसहरूसँग, ग्रिक भाषा बोल्नेहरूसँग पनि घुलमिल हुन सक्ने, अन्य जातिहरूलाई पक्रनको निम्ति, प्रभुको राज्यमा ल्याउनको निम्ति प्रभुले विशेष गरी उहाँलाई चाहिँ पक्रनु भएको त्यो पावलले एकदम जान्नु भएको छ। जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो त्यसको निम्ति चाहिँ म निशानातिर जोडसँग बढ्दैछु भनेर चाहिँ पावलले भन्नुभएको हामी पाउँदछौँ। हामी पनि त्यसैको निम्ति प्रभुले एक एकलाई बोलाउनु भएको भन्ने चाहिँ हामी याद गर्नुपर्दछ। हाम्रो जिम्मामा प्रभुले पावलमाथि राख्नु भएको जस्तै नेपालको निम्ति हामीहरू पनि प्रभुले राख्नु भएको हो भन्ने नयाँ गरी याद गर्नुपर्दछ। प्रभु येशूले आफ्नो रगतमा आफ्नो मण्डली खडा गर्नुभएको हो, आफ्नो रगत बगाएर आफ्नो प्राण दिएर आफ्नो मण्डली खडा गर्नुभएको हो। उहाँको बलिदानको कुरा बिना मण्डली अगाडि बढ्न सक्दैन भन्ने चाहिँ हामी नयाँ गरी याद गरौँ। उहाँको बलिदान, प्रभु येशू ख्रीष्टको बलिदान, प्रभु येशू ख्रीष्टको सुसमाचार बिना मण्डली बढ्न सक्दैन भनी एकदम याद गरौँ। हाम्रो मण्डली र अरू मण्डली कहिलेकाहीँ हामी तुलना गर्छौँ। म आफैले पनि धेरै पटक तुलना गरेको छु। हाम्रो साथीहरूले पनि है तर्क वितर्क गर्ने गर्छौँ सोसियल मिडियामा, हाम्रो मण्डली किन सुस्त भएको छ, किन बढ्दैन, हाम्रो वृद्धि किन ढिलो भयो भनेर चाहिँ उहाँहरूले पनि धेरै तुलना गरी कारणहरू खोजिराख्नु भएको हामी पाउँदछौँ। अनि स्वतन्त्र मण्डलीहरू हाम्रो वरिपरि कसैको सहायता बिना सानो गरी नम्र साथ मण्डली सुरु गर्नुभएको हामी पाउँदछौँ। तर केही सालभित्र चाहिँ ठुलो वृद्धि, सङ्ख्यात्मक वृद्धि भइरहेको मण्डलीहरू हामी देख्दछौँ। हाम्रो मण्डली है, हाम्रो क्षेत्र 20 वर्ष, 20औं सम्मेलन, 20 वर्ष मात्र होइन है, त्योभन्दा धेरै छौँ। सम्मेलन गर्नुभन्दा अगाडि केही समय चाहिँ हामी चलिसकेको थियौँ। त्यसकारण ललितपुर मण्डली अर्को वर्षमा 25औं रजत जयन्ती मनाउनुहुनेछ। त्यसकारण लगभग हाम्रो क्षेत्र पनि भन्नुपर्दाखेरि 24-25 वर्ष चाहिँ पुगिसकेको छौँ। हाम्रो मण्डली यति पुरानो भएर पनि किन सङ्ख्यात्मक वृद्धिहरू किन हुन सक्दैन? यति वर्षसम्म भइसकेर यस्तो सानो झुन्डाहरू किन भइरहनु पर्यो, किन भन्ने ठुलो ठुलो प्रश्न साथीहरूमा पनि पर्छ, मलाई पनि धेरै पटक परेको छ। तर त्यो अनुसन्धान गरी त्यो प्रश्नको उत्तर खोजी गर्दाखेरि, प्रार्थना गर्दाखेरि चाहिँ मेरो मनमा प्रभुले उत्तर दिनुभएको जस्तो मलाई लाग्छ है। नेपालको ठुलो मण्डली मध्ये पाटन चर्चको पास्टर रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनको विषयमा है मैले चाहिँ प्रभुको अगुवाई, प्रभुको उत्तर पाएको जस्तो मलाई लाग्छ है। उहाँको वचन जतिखेर सुन्दा पनि है, विवाहको वचन, दाह संस्कारको वचन, माग्नेको वचन अनि विवाहको वचन है, हरेक वचन जस्तो अवस्थामा पनि प्रभुको सुसमाचार उहाँले हालेकै म सुन्छु। उहाँले प्रभुको सुसमाचार भन्नुभएकै सुन्छु। अस्ति माग्नेको सेवा हाम्रो काठमाडौँ मण्डलीमा भएको थियो, उहाँ वचन बोल्नु त्यतिखेर पनि। अस्ति हाम्रो सदस्यको बिहा भएको थियो पाटन मण्डलीमा, त्यतिखेर विवाहको वचन हो, दुवैजना एकदम मिलेर बस्नुपर्ने भन्ने कुराहरू वचन बोल्ने ठाउँ, तर सुसमाचार उहाँले भन्न छोड्नु भएन। नयाँहरूको निम्ति भनेर सुसमाचार चाहिँ हरेक वचनमा हाल्नु भएको मैले पाएँ। पाटन मण्डली किन यति ठुलो भएको छ, यति दोहोरो किन भएको, किन जोडसँग बढ्दैछ भन्ने कुराको प्रश्नको उत्तर मैले पाएँ जस्तो लाग्यो, म खुसी लाग्यो। हाम्रो मण्डलीमा पनि हरेक अगुवा, हरेक पास्टर, हरेक मिसनरी, हरेक सदस्य जो पनि हो, हाम्रो वचनको केन्द्रबिन्दु, हाम्रो मुख्य चासो प्रभु येशूको सुसमाचार हुनु परेको रहेछ। प्रभु येशू तपाईँ र मेरो निम्ति सबै मानिसको पाप क्षमाको निम्ति हामीलाई अति प्रेम गर्नुभएकोले आफ्नो प्राण दिन आउनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि मर्ने छैन, तर अनन्त जीवन पाउनेछ भन्ने सुसमाचार हाम्रो हरेक कुरामा राख्नु परेको रहेछ। हाम्रो वृद्धिको जोडसँग हाम्रो वृद्धिको, हाम्रो बढाइको सुरुवात चाहिँ त्यही सुसमाचार हो। यही सुसमाचारहरूलाई बताउन तत्पर रहौँ हामी आजदेखि। आफ्नो आफन्तहरूलाई, आफ्नो साथीहरूलाई, आफ्नो नजिककाहरूलाई, आफ्नो क्लासमेटहरूलाई, आफ्नो सहकर्मीहरूलाई, हाम्रो पसलमा आउनेहरूलाई, जुन पसलमा हामी जान्छौँ, जससँग हामी नजिक छौँ, जे पनि बोल्न सक्छौँ, तिनीहरूसँग प्रभुको सुसमाचार आजदेखि बोल्न सुरु गरौँ। मण्डलीको अगुवाहरू, हामीहरू प्रत्येक वचनमा प्रभुको सुसमाचार हालौँ। प्रभुको सुसमाचार हाम्रो हरेक बोलीमा, हाम्रो शिक्षामा, हाम्रो वचनमा हाल्ने गरौँ। पत्रुस र यूहन्नाले अरूको दबाब हुँदा पनि है, तिमीहरू यही येशूको बारेमा बोल्दै नबोल्नु, फेरि बोल्छौ भने नराम्रो हुनेछ भनेर दबाब छ है। भर्खर उनीहरूलाई चाहिँ सम्झाएको थियो, पक्राउ परेको थियो, उनीहरूलाई भर्खर ठुलो झगडा परेको थियो, फेरि तिमीहरू बोल्यो भने नराम्रो हुन्छ है भन्यो। त्यतिखेर पत्रुस र यूहन्नाको उत्तर, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ भन्नुभयो। दबाब हुँदाखेरि समाज पुरा उठेको थियो, तिमीहरू यो नबोल्नु है, हामीले सुनेको कुरा, देखेको कुराहरू सुसमाचार नबोली हामी सक्दैनौँ। उहाँहरू चुप लाग्न नसकेर उहाँहरू नडराइकन बोल्नु भएकोले, प्रभुको सुसमाचार बोल्नु भएकोले मण्डली जोडसँग बढेको हामी पाएको छौँ। आज तपाईँ र म पनि यही प्रभुको राज्यमा, प्रभुको मण्डलीमा सहभागी हुन पाएको छौँ। प्रभुलाई महिमा होस्। हाम्रो मण्डलीको वृद्धि ढिलो सुस्त भएको हामी महसुस गर्छौँ भने कारण चाहिँ मैले तपाईँले प्रभुको सुसमाचार भन्नुपर्ने जस्तो भनेको रहेनछौँ भन्ने चाहिँ हामी याद गरौँ। दिनमा प्रभुको बारेमा सुन्दै नसुनेका एकजनालाई हामी प्रत्येकले सुनाउँछौँ भने धेरैले प्रभु यीशुको असीमित प्रेमलाई बुझ्नेछन् अनि विश्वास गर्नेछन् र तिनीहरूको उद्धार हुनेछ, प्रभुको राज्य बढ्नेछ, हाम्रो मण्डली सङ्ख्यात्मक आत्मिक कुरामा पनि बढ्न सक्नेछौँ। सुसमाचार सुनाउने काम प्रभु यीशुले हाम्रो जिम्मामा राखी जानुभएको छ, छोड्नु भएको छ। हाम्रो क्षेत्रको हरेक मण्डली र सङ्गतिहरूका सदस्य प्रत्येकले प्रभुको सुसमाचार दिनका दिन भन्छौँ भने अवश्य जोडसँग अगाडि हामी बढ्न सक्नेछौँ। यो गएको साल, यो भइरहेको सालमा रिपोर्ट अनुसार 25 जना हाम्रोमा थपिनु भएको छ। हाम्रो क्षेत्रको 6 मण्डलीमा लगभग अहिले तथ्याङ्क हेर्दाखेरि 500, लगभग 500 हाराहारीमा छौँ, सदस्यहरू छौँ। प्रभुको राज्य बढ्दै जानुको निम्ति, उहाँको महिमाको निम्ति प्रत्येकले प्रभुको सुसमाचार सुनाउन थाल्छौँ भने याद गर्नुहोस् है आजको वचन, आउने सालमा 25 जना भन्दा धेरैले प्रभुलाई पाउनेछन्। हाम्रो मण्डली सङ्ख्यात्मक वृद्धि हुनेछ, प्रभुको महिमा हामी देख्न सक्नेछौँ। यदि प्रभुको सुसमाचार हामी प्रत्येकले मुख्य स्थानमा राख्छौँ भनेदेखि 25 जना मात्र होइन, सयौँको दरले हामी बढ्नेछौँ। जोडसँग प्रभुको महिमाको निम्ति हामी बढ्न सक्नेछौँ, मण्डली बढ्न सक्नेछौँ। प्रभुको सुसमाचार मुख्य स्थान हामीले दिनुपर्दछ। 2 नम्बरमा परमेश्वरको भगवानको जसले जलाइनुपर्छ। अनौठो लाग्यो होला है। जोडसँग बढ्नको निम्ति 2 नम्बरमा परमेश्वरको भवनको जसले हामी प्रत्येक विश्वासीलाई, अगुवा सबैजनालाई परमेश्वरको पवित्र भवनको जसले जलाइनुपर्छ। मण्डली जोडसँग अगाडि बढ्नको लागि परमेश्वरको पवित्र भवन चाहिन्छ। तपाईँ जान्दछ, मलाई एकदम स्पष्ट छ। हामी त्यसैको निम्ति प्रार्थना गरिरहेका छौँ।
दाइ अलिक साउन्ड आएन।
सुनिन्छ अहिले? हेलो, सुनिन्छ?
हजुर, अहिले ठिक छ।
ठिक छ, ठिक छ, सुनिएको छ।
अहिले सुनिन्छ? ल, म निरन्तरता दिन्छु है।
हजुर हजुर।
ल, यो भगवानको बारेमा चाहिँ बाइबलबाट हामी पाएको हो। इसरायलीहरू परमेश्वरले दस्टोबाट बचाउनु हुँदाखेरि है, मरुभूमिको 40 वर्षको यात्रामा अनि एकदम मरुभूमिमा हिन्डुल गर्दाखेरि परमेश्वरले आफ्नो निम्ति भेट हुने पाल, विशेष पाल बनाउन लगाउनु भयो। तिनीहरूसँग उहाँको सम्बन्ध, भेटघाट, आराधना हुनको निम्ति चाहिँ भेट हुने पाल बनाउन लगाउनु भयो, विशेष पाल है। त्यसपछि परमेश्वरको निम्ति पवित्र भवन बनाउन दाउद राजा एकदम इच्छुक गर्नुभएको हामी देख्दछौँ। तर बनाउन चाहिँ दाउदले पाउनु भएन। दाउदले बनाउन धेरै इच्छा गर्नुभयो है, परमेश्वरसँग पनि माग्नुभयो, तर परमेश्वरले दिनु भएन। तर छोरो सोलोमनलाई चाहिँ उहाँले दिनुभयो। ठुलो भव्य रूपले सोलोमनले बनाएको हामी पाउँदछौँ। एकदम चर्चित त्यो समयको भगवान भन्ने कुरामा चाहिँ एकदम चर्चित, राम्रो, सुन्दर, बलियो भन्ने कुरामा चाहिँ त्यो संसारभरि चर्चित हुने प्रकारको भव्य भगवान परमेश्वरले बनाउन दिनुभयो। ती कुराहरूले परमेश्वरले आफ्नो पवित्र भवन, आफ्नो वासस्थान महत्त्वपूर्ण ठान्नु भएको हामी पाउँदछौँ। प्रभु येशूको समयमा पनि उहाँले, प्रभु येशूले सभाघरमा आदत अनुसार नै उहाँ जानुभएको, शिक्षा दिनुभएको हामी देख्दछौँ। सभाघरमा पवित्र भवनमा शिक्षा दिनको निम्ति प्रभु येशू जाने गर्नुभएको हामी पाउँदछौँ। अनि काठमाडौँ क्षेत्र 20 वर्ष अगाडिदेखि अहिलेसम्म चर्च भवन विहीन छौँ, यताउता सारिराखेको छौँ। हामी पनि हामीलाई ज्याउ लागिसक्यो होला, त्यति मात्र नभएर लाज पो लागिसक्यो होला है। सबै सङ्गतिको प्रतिवेदन सुन्दाखेरि समस्या, दुःख लाग्दो कुरा, आफ्नै चर्च बुवा नहुँदाखेरि समस्या छ, सबै सङ्गति सबै मण्डलीको प्रतिवेदनमा त्यो आयो। म आफैले पनि जग्गा कति नापिसक्यो है, हाम्रो मिसनदेखि, हाम्रो सिनददेखि जग्गा नाप घर हेर कतिपल्ट म घुमिसकेँ। बजेट पाक्यो, बजेट आउँछ, सहयोग आउँछ भनेर जग्गा नाप्यो। कटेश्वरमा पनि हामी नापिसकेको थियो है, त्यो अहिलेको चर्चदेखि अलिक मुनितिर त्यो खाली हुँदाखेरि चाहिँ जग्गा नापिसकेको थियो, किनकि बजेट पाक्ने वाला थियो। अनि त्यसरी अस्ति भर्खर पनि केही वर्ष अगाडि पनि घरहरू हेऱ्यो, 4 करोडको बजेट आउने वाला थियो भनेर घर हेऱ्यो। तर पनि अहिलेसम्म हामीहरूले चर्च भवन भन्ने पाइरहेको छैनौँ। अचम्म लाग्छ। अनि मण्डली चर्च भवनको निम्ति कति उत्साहित छौँ र कति रोइरहेका छौँ, कति प्रार्थना गरिरहेका छौँ। हाम्रो क्षेत्रभित्र दुई मण्डलीले काठमाडौँ र जराङखोले जग्गा चाहिँ लिइसक्नु भएको छ। एकदम बधाई छ, खुसीको कुरा हो। 4 मण्डली र एउटा अफिस लगायत 5 ठाउँमा जग्गा किन्नु अझै बाँकी छ। 2 मण्डलीले पाउनु भएको छ भनेदेखि अनि 4 मण्डली र अफिसको निम्ति 5 ठाउँमा चाहिँ जग्गा अझ लिनु बाँकी रहेछ। हाम्रो आवश्यकता सानो होइन, साधारण होइन, यो आवश्यक एकदम विशेष छ अनि आकस्मिक पनि छ, एकदम इमर्जेन्सी छ। यी सबै कुरा परमेश्वरलाई थाहा छैन। हाम्रो प्रार्थना, हाम्रो रुवाई परमेश्वरलाई थाहा छैन, थाहा छ। हाम्रो प्रार्थना सुन्नु भएन, सुन्नुभयो, तर दिनुभएको छैन। मेरो मनमा किन किन भन्ने कुराहरू उठेको छ। तपाईँहरूको मनमा पनि उठिसकेको हुनसक्छ। तर अहिले मेरो मनमा आएको उत्तर चाहिँ अर्कै खालको छ। परमेश्वरको भगवानको जोसले हामीलाई कतिको जलाएको छ भन्ने कुरा पो आएछ मेरो मनमा। मानिसको जीवनमा धेरै कुरा चाहना गर्छौँ है, तर त्यसमध्ये आवश्यक कुरा चाहिँ थोरै मात्रै हुन्छ अरे। धेरै कुरा चाहना गर्छौँ तर आवश्यक कुरा चाहिँ थोरै मात्रै हुन्छ भनेर भन्छ। हामीले पनि चर्च भवन त चाहना गर्छौँ, प्रार्थना गर्छौँ, तर आवश्यक सम्झेको हृदयदेखि त्यो जोसले जलाएको कति जानेछ होला। प्रभुको दिनमा आराधना गर्न पाइरहेको छौँ, यही ठिकै सम्झिरहेको हो कि है। बहुमतले हाम्रो अगुवाहरू यही कुराले जलाइरहेको हुँदा बहुमतको मनमा चाहिँ चर्च सङ्गति गर्न पाइरहेको छौँ। यो आवश्यकता कतिको गहिरो सम्झेको छौँ। भगवानको जोसले हामीलाई कति जलाइरहेको छ। 2 शमूएल 7:2 हामी हेर्छौँ देखि दाउदले नतान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ भनेर आफ्नो भित्रीको चाहना चाहिँ पोखाउनु भएको हामी देख्दछौँ। परमेश्वरको पवित्र सन्दुक राख्न अर्थात् परमेश्वरको जिउँदो उपस्थितिको निम्ति उहाँले चाहना गर्नुभएको हामी देख्दछौँ। यसरी दाउद जस्तै परमेश्वरको भगवानको जसले हामीलाई जलाउँछ भने चर्च भगवान परमेश्वरले हामीलाई अवश्य दिनुहुन्छ। मेरो ठाउँको बारेमा म भन्न कर लागेको छ, माफ गर्नुहोस्। मिजोरमको कुरा म भन्न लागेको छु, माफ गर्नुहोस्। हाम्रो मिजोरम स्टेट भन्ने इन्डियाको स्टेट मध्ये सबभन्दा गरिब स्टेट, सबभन्दा पिछाडिएको स्टेट, दुर्गम ठाउँ हो। दिल्लीदेखि मिजोरम भन्ने नाम पनि थाहा छैन। त्यहाँ को छ, त्यहाँ बाँदर बस्छ कि त्यहाँ जनावर बस्छ थाहा छैन। त्यहाँ गर्व गर्नुपर्ने, गर्न सक्ने केही पनि छैन त्यो ठाउँमा। तर हरेक गाउँमा, हरेक गाउँमा, हरेक गाउँमा सबभन्दा राम्रो घर, सबभन्दा राम्रो भवन बनेको चर्च भवन हुन्छ। त्यहाँको जनताहरू बाँसले बनाएको छाप्रोमा बस्दा गाउँ पुरा त्यस्तो घर हुँदा आफ्नो चर्च भवन त पक्की भवन सबैले बनाइरहेको छ। गाउँ र मण्डली त्यति साह्रो ठुलो ठुलो पनि त होइन, अनि कसैको पनि सहयोग पाएको पनि छैनन्। कुनै गाउँमा त गाडी पनि छिर्दैन, खोलाबाट बालुवा बोक्छ, गिड्डीहरू चाहिँ आफैले कुटे, गाडी चल्ने ठाउँमा सिमेन्टी बोक्नको निम्ति धेरै घन्टा हिँड्नुपर्ने। तर परमेश्वरको भगवानको जोसले जलाएका हुन् ती मानिसहरू। मेरो आफ्नो ठाउँमा पनि हो, पुरा ठाउँ हाम्रो ठाउँ है, हामी बसेको ठाउँ काठ अनि पातलो टाइल, आस्बेस्टोस भन्छ, टाइल भन्छ है, पातलो त्यो हानेर चाहिँ फुट्ने खालको त्यो भित्तामा हामी लगाउँछौँ। अनि काठ अनि त्यो टाइल अनि छानामा टिन, त्यो जम्मै घर त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो चर्च भवन चाहिँ पक्की दोहोरो पक्की ठुलो भवन हामी बनाउन सफल भयौँ।
अहिले मेरो ठाउँ भएको चर्च भवन त्यो निर्माण हुँदा हामीले ढुङ्गा कति फुटाएको, माटो कति खनेको म सम्झिरहेको छु। हाम्रो हात पुरा पिल्सेको हुन्थ्यो, तर पनि खुसी हुन्थ्यो। भित्री जसले दुःखहरू, त्यो कष्टहरू थाहा पाएन। परमप्रभुको भवनको जसले पक्कै पनि हामीलाई जलाएको रहेछ भन्ने कुरा चाहिँ अहिले याद भयो। त्यस्तै प्रकारको जोसले हामी प्रत्येकलाई जलाएको छ भनेदेखि किन हाम्रो महान भवन हुँदैन काठमाडौँ सहरमा? भजन सङ्ग्रह 96:6 दाउदले, किनकि तपाईँको भवनको जोसले मलाई जलाएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ। त्यसकारण दाउद राजाको जोस, उहाँको चाहना परमेश्वरले छोरा सोलोमनद्वारा चाहिँ भव्य प्रकारले उत्तर दिनुभयो। तपाईँको भगवानको जोसले मलाई जलाएको छ, म चाहिँ देवदारूको घरमा बस्दछु, मेरो परमेश्वरको सन्दुक चाहिँ पालमा बसेको छ, म भगवान बनाउन पाऊँ। त्यो जोस चाहिँ आफ्नो छोरा सोलोमनमा परमेश्वरले भव्य प्रकारले उत्तर दिनुभयो। भजन सङ्ग्रह 84:2 परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ, मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। यस्तै खालको हाम्रो इच्छा, हाम्रो चाहना र जोस छ भने यही सहरमा, यही हाम्रो राजधानीमा परमेश्वरको महान भवन हामी बनाउन सक्नेछौँ। अरूको सहायताबाट नभएर हाम्रै हात पिल्सिने गरी, हाम्रो हात, हाम्रै बेटी, हाम्रै योगदान परमेश्वरले पर्खिरहनु भएको हुन सक्छ। मरुभूमिको भेट हुने पाल बनाउँदाखेरि त्यहाँ जनताहरूले योगदान गरेका, भेटी दिएका, भेटीदान दिएका, गरगहना दिएका, आफ्नो सिक्री दिएका, सुनचाँदीहरू, गरगहना सबैले दिएको परमेश्वरले आशिष दिनुभयो। विशेष अति सुन्दर, अति राम्रो बेत हुने पाल बनाउन लगाउनु भयो। सबैले हृदय खोलेर दिएको परमेश्वरले आशिष दिनुभएको हामी पायौँ। तपाईँको चर्च भगवानको लागि परमेश्वरले तपाईँलाई दिइरहनु भएको छ। यो कुरा नबोलौँ, इसरायलीहरूले पनि पटक पटक बोले अनि परमेश्वरले सम्झाउनुहुन्थ्यो। हगाई अगमवक्ताद्वारा परमेश्वरले इसरायलीहरूलाई सम्झाउनु भएको हाम्रो निम्ति यो नपरोस्, हामीलाई सम्झाएको वचन नहोस्। हगाई 1 अध्यायको 2 देखि 5 मा सारा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हगाई अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टेदार काठले सजाएको घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो आफ्नो चालको होसियारी साथ विचार गर। परमप्रभुको भगवानको निम्ति हामी त्यो जोसले, त्यो चाहनाले जलाएको छौँदेखि प्रभुको महान भवन चाहिँ हामी निर्माण गर्नेछौँ। त्यसमा हामीहरू नयाँहरू प्रभुको आराधना गर्न प्रवेश गर्नेछन् अनि जोडसँग हामी अगाडि बढ्न सक्नेछौँ। प्रभुको राज्य बढ्नको निम्ति, मण्डली बढ्नको निम्ति प्रभुको पवित्र भवनको आवश्यकता हामीलाई थाहा छ। त्यसकारण त्यो निर्माणको निम्ति प्रभुले हामी प्रत्येकलाई आज बोलाउनु भएको छ। त्यो जोसले हामीलाई जलाएको होस् अनि प्रभुको भवनको निम्ति म यो गर्छु, उसो गर्छु भन्ने हामी तयार हुनुपर्दछ। इसरायलीहरूले सम्झाएको जस्तो चाहिँ हामी नहोस्। त्यसकारण परमेश्वरले हामीलाई पर्खिरहनु भएको हुनसक्छ। हामीलाई थोरै मात्रले भए पनि त्यो जोसले जलाएपछि परमेश्वरले अवश्य हामीलाई दिनुहुन्छ। अन्तिममा तेस्रोमा जोडसँग बढ्न साझेदारी महत्त्वपूर्ण छ। साझेदारी प्रभु येशूले आफ्नो अन्तिम समयमा चेलाहरूको, विश्वासीहरूको एकताको निम्ति प्रार्थना गर्नुभएको पाउँदछौँ 17 अध्यायतिर है। अनि यूहन्ना 13:34 एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यसै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। प्रभु येशूको आज्ञा एक अर्कालाई प्रेम गर्नु हो अनि त्यसै गर्दा उहाँको महिमा हुने रहेछ, मण्डली वृद्धि हुने रहेछ, अरूले पनि प्रभुको चेला हौ भनेर देख्ने रहेछ अनि प्रभुको राज्य बढ्नेछ, हामी जोरसँग बढ्न सक्ने रहेछौँ अनि सबैले जान्नेछन् कि हामी प्रभुको चेलाहरू हौँ। त्यसरी हामी सङ्ख्यात्मक गुणात्मक प्रकारले प्रभुको चेलाहरू हुन् भनेर चाहिँ चिन्नेछन्। चेलाहरू प्रेरितहरूमा मानिसहरूले तिनीहरूको ज्ञान देखेर छक्क पर्थ्यो, तर उनीहरूले उत्तर पाएको चाहिँ तिनीहरू येशू ख्रीष्टसँग रहन्थे भनेर थाहा पाए भनेर प्रेरितको पुस्तकमा हामी देख्दछौँ। त्यसरी चाहिँ हामी प्रभुको वचन हामीमा रहेको छ, हामी साझेदारमा छौँ, एकतामा छौँ भनेदेखि सङ्ख्यात्मक गुणात्मक हरेक कुराको वृद्धि मण्डलीमा सुरु हुनेछ। प्रेसबिटेरियनको चलनसँग प्रभुको आज्ञा अति नै मिलेको मलाई लाग्छ। हामी एक मण्डलीमा सीमित रहँदैनौँ है, एक मण्डलीमा सीमित रहँदैन, एक अर्कामा सम्बन्धित छौँ। अहिले क्षेत्रमा 6 मण्डली छौँ, तर एउटै मण्डली छौँ। 6 मण्डली भए पनि एउटै मण्डली छौँ। हाम्रो एउटै परमेश्वर हुनुहुन्छ, त्यस्तै प्रकारले एउटै पास्टर परमेश्वरले दिनुभएको छ। एउटै मण्डली तर 6 ठाउँमा हामी छौँ। त्यसैले 6 मण्डली भए पनि हामी एक मण्डली हौ भन्ने चाहिँ कहिले पनि भुल्नु हुँदैन। कहिलेकाहीँ चाहिँ हामी झन्डै झन्डै भुल्ने गरेको छौँ है। क्षेत्रभित्रको 6 मण्डली एउटा मण्डलीमा भएको अर्को मण्डलीले वास्ता नगरेको जस्तो हामी गर्ने पनि त्यो प्रतिक्रिया पनि कहिलेकाहीँ देख्ने गर्छौँ। त्यो चाहिँ एकदम गलत हो। एउटै मण्डली हो। एक मण्डलीको सुख सबैको सुख र दुःख पनि सबैको दुःख हो। त्यसैले हामी अहिलेसम्म राम्रोसँग एक अर्कामा साथ दिइरहेको छौँ। त्यसै नै हामी अगाडि बढिरहौँ, एकजुट भइरहौँ। हामी यो चाल र प्रभु इच्छा र आज्ञा कहिले पनि नतोडौँ। तिमीहरू एकअर्कामा प्रेम गर। हाम्रो क्षेत्रभित्रको 6 मण्डलीमा चाहिँ एकअर्काको प्रेम, एकअर्काको वास्ता फिक्री चाहिँ कहिले पनि नतोडौँ। प्रभुको आज्ञा पनि हो यो। जता सुख छ र जानकारी छ भनेदेखि त्यहाँ पुग्नेछौँ। दुःख भन्ने कुरा चाहिँ जानकारी पनि पर्दैन, हामीलाई थाहा छ भनेदेखि त्यहाँ जाने। हाम्रो क्षेत्रभित्र एक परिवारमा त्यहाँ दुःख छ भनेदेखि त्यो मेरो दुःख हो, त्यो सम्झिनु पर्दछ। एक जुटमा रहौँ, साझेदारमा प्रभुको राज्य बढ्न सक्नेछ। अझै पनि क्षेत्रगत कार्यक्रम सबैको कार्यक्रम हो है। कुनै कुनै चाहिँ क्षेत्रगत कार्यक्रममा कम देखिएका छौँ, कुनै कुनै व्यक्ति चाहिँ क्षेत्रगत कार्यक्रममा कम देखिएको छौँ। तपाईँहरू आफै थाहा छ, तपाईँहरू आफै थाहा छ क्षेत्रगत कार्यक्रममा कतिको सहभागी हुनुभएको छ, तपाईँ आफै थाहा छ। यो प्रभुको इच्छा होइन र हाम्रो मण्डलीको चाल पनि होइन भन्ने चाहिँ हामी याद गरौँ। हाम्रो चलन अनुसार एक भए दोहोरो सम्बन्धमा हाम्रो साझेदारमा प्रभुको महिमा अधिक प्रकारले गर्न सक्नेछौँ। त्यसमा हाम्रो वृद्धि हुनेछ। जोडसँग अघि बढ्न साझेदारमा हामी रहिरहौँ। क्षेत्र प्रेसबिटेरियन भनेको चाहिँ एक मण्डलीमा सीमित रहँदैन, 6 मण्डली अझै पनि हुन सक्छ, त्यसमा हामी सम्बन्धित छौँ, एक हौँ भन्ने कुरा चाहिँ हामी याद गरौँ। क्षेत्रगत कार्यक्रम, क्षेत्रभित्रको कार्यक्रम मेरो कार्यक्रम हो भन्ने चाहिँ हामी याद गरौँ। क्षेत्रगत कार्यक्रमहरूमा अझै पनि महत्त्व दिउँ, त्यसमा सहभागी गरौँ। मेरो कार्यक्रम हो, मेरो सेवकाई हो भन्ने चाहिँ कहिले पनि नभुलौँ। त्यसकारण साझेदार प्रभुको आज्ञासँग एकदम मिलेको छ। त्यसरी साझेदारमा आपासी सेवकाईमा बढ्छौँदेखि जोडसँग अगाडि हामी बढ्न सक्नेछौँ। हुन्छ, आजको वचन यति नै म राख्नेछु। प्रभुले आफ्नो जीवित वचनमा हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आमेन।